नमस्कार, मेरो नाम रामचन्द्र आचार्य, मेरो ठेगाना पोखरा वडा नम्बर 11 काउँ। आज म यहाँहरूलाई मौरीको बारेमा जसले रानो कसरी बन्छ भन्ने बारेमा सोधिराख्नु भएको छ, प्रश्न गरिराख्नु भएको छ, उहाँहरूको लागि सानो जानकारी दिन गइरहेको छु। रानो कसरी बन्छ भने जब मौरीको घारमा कर्मी मौरीको सङ्ख्या प्रशस्त हुनुपर्छ, 10देखि 8 फ्रेमबाट 10 फ्रेमसम्म हुनुपर्छ थाउरा कक्षमा, र सिजन हुनुपर्छ हजुरको चाहिँ नि असोज, कार्तिक, मङ्सिर र फागुन, चैत, वैशाख, जेठमा यो सिजनमा चाहिँ नि यो चाहिँ जुन हुन्छ रानो कोष बनाउन सकिन्छ। रानो कोष कसरी बनाउन सकिन्छ भने मौरी जब पर्याप्त मात्रामा कर्मी मौरी भइसकेपछि हामीले मह कक्ष नदिइकन थाउरा कक्षमै ढकन लगाएर रोक्ने र त्यहाँ चाहिँ कर्मी मौरीहरूले रानो बनाउन सक्छन्। अनि अर्को भनेको फेरि के छ भने हामीले कृत्रिम रानो पनि बनाउन सक्छौँ। कृत्रिम रानो बनाउने समयमा हामीले मैनको कोष बनाएर आधुनिक तरिकाले कोष दिइसकेपछि अनि रानो विहीन गर्नुपर्छ। रानो विहीन गरिसकेपछि कर्मी मौरीले रानो विहीन भएको 24 घन्टापछि त्यहाँ चाहिँ रानो बनाउने कार्य सुरु गर्छन्। त्यसरी पनि रानो बनाउन सकिन्छ। अथवा रानो विहीन गरेपछि आफैले पनि रानो बनाउन सक्छन्, अथवा रानो मऱ्यो भने पनि रानो बनाउन सक्छन्। यसै गरी रानो बनाउन सकिन्छ। यहाँहरूलाई रानो बनाउने क्रममा मैले यहाँहरूलाई जानकारी दिएँ। यहाँहरूलाई अन्तिमसम्म यो भिडियो हेर्ने सुन्ने गरिदिनु भएको यहाँहरूलाई धेरै धेरै धन्यवाद। यो भिडियो अरू मौरीकै बारेमा अरू केही जिज्ञासा यदि छ भने हजुरहरूले 9860531224मा सम्पर्क गर्न सक्नुहुनेछ। हस्त नमस्कार। नमस्कार।